सुमना श्रेष्ठले पार्टी छोडिन्। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले आजकै दिनबाट रास्वपा घन्टी पार्टी छोडेको घोषणा गरेकी छन्। आफ्नो फेसबुक स्ट्याटस मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी आजकै दिनबाट छोडेको घोषणा गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुमना श्रेष्ठमाथि जुन प्रकारले गुण लगाएर सांसद बनाएकी थिइन्, शिक्षा मन्त्री बनाएकी थिइन्, आज त्यही गुणको बदला रास्वपाका पूर्व सांसद शिक्षा मन्त्री सुमना श्रेष्ठले बैगुन गरेर पार्टी छोडेको अवस्था छ। आज पार्टी जुन अवस्थामा सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको अवस्था छ, जुन सङ्कट परेको छ पार्टीलाई, आज त्यही पार्टी यस्तो बेलामा त्यही पार्टी छोडेर गएकी छिन् सुमना श्रेष्ठले। यो एकदमै दुःख लाग्दो कुरा छ। जुन पार्टीले उसलाई शिक्षा मन्त्री बनाए, जुन पार्टीले उसलाई सांसद बनाए, जुन पार्टीले आज जुन सुमना श्रेष्ठ भनेर पहिचान दिलाएका छिन्, आज त्यही पार्टी सङ्कटकाल अवस्थामा, आपतकालीन अवस्थामा, अप्ठ्यारो अवस्थामा रहँदा सुमना श्रेष्ठले छोडेर गएकी छिन्। ल हेर्नुहोस्, गुणमाथि बैगुण भनेको यो हो। सुमना श्रेष्ठले फेसबुक मार्फत पार्टी छोडेको घोषणा यसरी गरेकी छिन्। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोक्नुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूको विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको त्यही बेलादेखि नै आलोचना गर्दै आएको हुँ। तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला। क्विट, मैले पार्टी छोडेँ। काङ्ग्रेस, एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईँहरूको भन्दा बढी तपाईँहरूको नेतृत्वको बेहोराले हो। त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ र आफ्नो नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्। के लाग्छ साथीहरू, जुन प्रकारले सुमना श्रेष्ठमाथि रास्वपाले जुन प्रकारको गुण लगाएकी थिइन्, जुन प्रकारले शिक्षा मन्त्री बनाएकी थिइन्, जुन प्रकारले समानुपातिक मार्फत सांसद बनाएकी थिइन्, आज के त्यो गुणको बदला सुमना श्रेष्ठले ठिक गरेकी हुन् त? होइन भने पार्टी जुन अवस्थामा अहिले गुज्रिरहेको अवस्था छ, पार्टी जुन प्रकारले अप्ठ्यारो अवस्थामा रहेको छ, त्यो पार्टीलाई मजबुत बनाउनुको साटो, त्यो पार्टीलाई अझ माथि उठाउनुको साटो आज किन छोड्नु पर्यो त सुमना श्रेष्ठले? गुणको बदला बैगुण तिरेर गएकी रास्वपाका सांसद, पूर्व सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको विचार, तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।